सत्ता पक्षको तपाईँको पार्टीको नेताहरूले कुरा उठाउनु भयो क्या
स्वाभाविक यसो हुन्छ नि, सांसदहरू स्वतन्त्र पनि हुनुहुन्छ, सबैले आफ्नो कुरा राख्ने हो नि, जानकारी लिने त राम्रो कुरा हो त।
त्यसमा होइन, संसदीय समिति बनाएर पनि छानबिन गर्नुपर्छ भन्ने कुरा उठाउनु भएको छ।
उहाँहरू अधिकार सम्पन्न हुनुहुन्छ, संसद अधिकार सम्पन्न छ, त्यो गरिदियो भने अझ राम्रो छ भन्ने मलाई लाग्छ।
माने यो नेपाल फेरि लोड सेडिङको बाटोमा गइरहेको हो।
छैन, बिल्कुल त्यसो केही।
त्यो विद्युत प्राधिकरणको घाटाको विषयमा चाहिँ के भन्नुहुन्छ?
घाटा त श्वेतपत्र राम्ररी अध्ययन गरिदिनु न, उहाँहरूले निकाल्नु भएको छ।
खै उहाँ नयाँ नयाँ कार्यकारी निर्देशक आएको एक महिनामा नै घाटा हुने कस्तो विद्युत प्राधिकरण भन्ने अलिकति प्रश्न उठिरहेको छ कि
नयाँ जे यथार्थ हो त्यो ल्याइदिएको छ, त्यो राम्रो अध्ययन गरिदियो भने सबैलाई लाभ पुग्छ।
छानबिन समिति बनाउनुहुन्छ यो विषयमा चाहिँ के छ?
होइन, हामी डिडिए गराउँछौँ,
हस् धन्यवाद।
Thank you, thank you.
है।
पछिल्लो समय भारत र पाकिस्तान बिचको जो विवाद देखिन्छ त्यो विवादको प्रभाव त कहीँ न कहीँ हामी छिमेकी राष्ट्र भएको नाताले पर्ने भयो। हामीलाई मात्र होइन, विश्व राजनीतिमा होइन चाहिँ अब यसको प्रभाव पर्छ। र हाम्रो मान्यता के छ भनेदेखि त्यो भारत र पाकिस्तान बिचको विवाद लामो समयदेखि चल्दै आएको छ। पटक पटक यस्ता हमलाहरू कहिले पाकिस्तानले गर्ने, कहिले कहिले भारतले गर्ने देखिन्छ। पछिल्लो समय जो जम्मू कश्मीरभित्र भएको आपराधिक गतिविधिलाई नियन्त्रण गर्ने नाममा भारत सरकारले पनि के गरेको छ, सिङ्गो पाकिस्तानमाथि नै आक्रमण सुरु गरेको छ। कश्मीरी क्षेत्रमा विभिन्न अखडामा गरेको छ। यसको शान्तिपूर्ण समाधान निकाल्नुपर्छ। हामी असंलग्न परराष्ट्र नीतिलाई चाहिँ अङ्गीकार गर्ने, पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गर्ने देश मुलुक भएको नाताले गर्दा, हाम्रो मुलुक अझ सार्कको पनि अध्यक्ष राष्ट्र भएको नाताले गर्दा कूटनीतिक ढङ्गबाट यो दुई देश बिचको जुन विवाद छ, तनाव छ, यसलाई चाहिँ समाधान गर्ने र अपराध कर्ममा संलग्न चाहिँ जो पात्र छन् अथवा चाहिँ आतङ्ककारी गतिविधिमा संलग्न पात्रलाई कारवाही गर्न चाहिँ के गर्नु पर्यो, एउटा सहमति गर्ने मध्यस्थकर्ताको भूमिका नेपाल सरकारले पनि खेल्नुपर्छ, किन सार्क अध्यक्ष भएको नाताले। तर यसको कूटनीतिक ढङ्गबाटै हल गर्नुपर्छ, बहस छलफलबाटै हल गर्नुपर्छ। एकले अर्कालाई हमला गरेर अपरेसन सिन्दुरको नाम त दिइएको छ, अपरेसन सिन्दुरमा फेरि अरू सिन्दुर पुस्ने गरी त्यो अपरेसन गर्नु पनि त फेरि आफैमा जायज हुँदैन भन्ने मलाई लाग्छ।
भनेको नेकपा माओवादी केन्द्रको धार स्पष्ट छैन, उसले भारतलाई सपोर्ट गर्ने कि पाकिस्तानलाई सपोर्ट गर्ने पक्षमा छैन।
होइन, त्यो होइन, नेपाल सिङ्गो नेपालले, माओवादी केन्द्र मात्र होइन, सिङ्गो नेपालले पनि कुनै देशको पक्षधरता चाहिँ लिने भन्दा पनि दुई देश बिचको जुन विवाद छ होइन, त्यो विवाद चाहिँ एक आपसमा बसेरै छलफल गर्नुपर्छ, कूटनीतिक ढङ्गले हल गर्नुपर्छ। तर अहिले एकले अर्कालाई आक्रमण गरेर चाहिँ यो निकास होइन, समान होइन, क्षति भइसक्यो, त्यो क्षति त अब फेरि कम क्षति कसरी गर्ने भन्ने विषयमा जानुपर्छ भन्ने हो।
फेरि एउटा कुरो के उठिरहेछ भने सत्ता पक्षकै कङ्ग्रेसले भारतलाई समर्थन जनाइरहेको छ कहीँ न कहीँ कतै न कतैबाट, मधेसवादी दलहरूले पनि भारतलाई समर्थन जनाइरहेको छ, तर नेपालका कम्युनिस्टहरू चाहिँ भारतलाई समर्थन दिनको लागि अलि हिचकिचाइरहेको अवस्था छ कि भन्ने आइरहेको छ।
होइन, यहाँले अलि होइन, यहाँले के विषयवस्तु बुझ्नु दिनु पर्यो भने जो छ आतङ्ककारी हमलामा जो मृत्यु भएको छ, मृत्युप्रति हामीले उच्च सम्मानसहित श्रद्धाञ्जली व्यक्त गरेका छौँ, क्षतिपूर्ति गर्ने सम्बन्धित देशमा माग पनि गरिराखेका छ।
तपाईँहरूले वास्तवमा कम्युनिस्ट भएकै कारणले भारतलाई समर्थन
त्यो घटनामा संलग्न अपराधीलाई कारवाही गर्नुपर्छ भन्ने विषयमा प्रश्न छौँ हामी। तर संस्थागत ढङ्गले त्यो अपराध कर्ममा आपराधिक गतिविधिमा संलग्नता पाकिस्तानको छ कि छैन भन्ने कुरा चाहिँ भारतले लगाइदिएर भने हो नि त, हो त्यहाँ होइन।
होइन, त्यो त हाम्रो नेपाली युवा सुदीप न्यौपाने मृतक भएको तपाईँले थाहा पाउनु भएन?
तपाईँ यहाँ जम्मू कश्मीरभित्रको आपराधिक गतिविधिमा संलग्न को हो त्यो पहिचान गर्नु पर्यो। संस्था ढङ्गले पाकिस्तानले प्रत्यक्ष नेतृत्व गरेको छ कि अथवा त्यहाँभित्र रहेका चाहिँ भन्ने आशा लक्ष्य त्यो बेला लगायतका होइन
होइन, मान्यज्यू, त्यो त आतङ्कवादी गतिविधि र तिम्रो सरकार मोदीलाई गएर सुनाइदेऊ भनेर भनेको त हामी तपाईँले सबैले सुनिरहेछौँ, भिडियो देखिरहेछौँ।
होइन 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 यसलाई हामीले बहसको विषय नबनाउँ। संस्थागत ढङ्गले चाहिँ पाकिस्तान संलग्न छ भने त अन्तर्राष्ट्रिय हिसाबले पनि त्यो ढङ्गले बहसको उठान हुन्छ नै। यो बारेमा निष्कर्षमा पुगेका कोही छैन। तर भारतले सिधै अहिले जुन हमला गरिराखेको छ यो चाहिँ हमला समस्याको समाधान होइन, होइन, कूटनीतिक ढङ्गले वार्ताकै बिचबाट के गर्नुपर्छ, हल गर्नुपर्छ भन्ने हाम्रो मान्यता प्रश्न छ है।
अब नीति तथा कार्यक्रममा जाउँ, के हुन्छ यो नीति तथा कार्यक्रमले कस्तो खालको बजेट लिएर आउन जस्तो लाग्छ तपाईँलाई?
यहाँलाई थाहा छ बजेट त चाहिँ सबै अर्थ मन्त्रालयमा गएर लक भइसक्यो, बजेट लक भयो।
ए बजेट लग भयो
यो पुरानै परम्परागत ढङ्गले नीति कार्यक्रममा छलफल हुन्छ, अब सिद्धान्त प्राथमिकता छलफल हुन्छ। यो सबै के छ, यो सबै यो औपचारिक हो, कर्मकाण्डी हो, अनावश्यक दैनिक 8 लाख खर्च गर्ने मेसो हो। तर यसले बजेटलाई प्रभाव पार्दैन। बजेट जे बन्यो त्यो परम्परागत कर्मकाण्डी बजेट बनिसकेको छ, लक भइसकेको छ, एक रुपियाँ नै कमा फुलसे बदलिँदैन।
भनेको अध्यक्षजीले भने जस्तै कर्मकाण्डी मात्रै हो।
कर्मकाण्डी मात्र त्यो अहिलेको छलफलबाट कमा फुलस्टप पनि नबदलिकन के हुन्छ, बजेट आउँछ। बजेट किताब त बनिसक्यो, अर्थ मन्त्रालय सोध्नु होला। धन्यवाद।
ए बजेट बनेर बल्ल कार्यक्रम तथा नीति आएको, नीति तथा कार्यक्रम।
यो औपचारिकता, यो केही काम छैन। यो नीति कार्यक्रम अब सिद्धान्त प्राथमिकता कुनै काम हुँदैन, शीर्षकमा कहीँ फेरबदल हुँदैन। पहिलो गणप्रतिनिधित्व सरकार पाला हामीले आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनै संशोधन गरेर यो संशोधन गर्ने, परिमार्जन गर्ने होइन, संसद र जनताको पनि कमसेकम सुझावहरू ग्रहण गर्ने, स्वामित्व संसदले पनि सिङ्गो संसदले स्वामित्व लिन लायक राष्ट्र र जनताको हुनुपर्छ नीति कार्यक्रम बजेट, सरकारको होइन, कुनै दल विशेष होइन भनेर हामीले ऐनै संशोधन गरेका थियौँ। अहिले फेरि त्यो ऐन चाहिँ पुरै खारेज गरिदिएर पुरानै ढङ्गले आएको छ।
फेरि उनीहरूले के भनिरहेको छ भने प्रतिपक्षमा भइसकेपछि चाहिँ विरोध गर्नको लागि विरोध गर्नुभयो तपाईँहरूले।
त्यसो हो, हामीले आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन त संशोधन गरे हो नि, संशोधन गरेर के भने यो राष्ट्रको नीति कार्यक्रम र बजेट बन्नुपर्छ, दलको नेताको मन्त्रीको नीति कार्यक्रम र बजेट बन्दै आएको छ, यसलाई खारेज गर्नुपर्छ भनेर ऐनै संशोधन कसले गरे? हामीले गरे होइन। त्यो ऐन खारेज त उहाँले गर्नु नि अहिले होइन। अनियमितता, अराजकता, भ्रष्टाचारमा चाहिँ प्रत्यक्ष सरकार संलग्न छन्, सरकार मातहतका निकायहरू संलग्न छन्। त्यस कारणले गर्दा भ्रष्टाचार नियन्त्रण, फजुल खर्च नियन्त्रण, अनावश्यक र अनुपयोगी संरचना खारेजी गर्ने, हटाइदिने यो प्रक्रियामा नगइकन हामीले सोचे जस्तो चाहिँ के भन्छ राजस्व परिचालन गर्न सकिन्न, राजस्व चाहिँ जुटाउन पनि सकिन्न। पुँजी निर्माण र पुँजी परिचालन गर्न, जनताको समृद्धिको आकाङ्क्षा पुरा गर्न चाहिँ यो सरकारबाट सम्भव छैन। यो सरकार चाहिँ मूलत भ्रष्टाचार गर्न र भ्रष्टाचारलाई बचाउन मात्र के जोडेको गरेको कारणले गर्दा यो सरकारसँग अपेक्षा गर्नु आवश्यक पनि छैन। धन्यवाद।
यो भारततिर हेर्ने कि पाकिस्तानतिर हेर्ने कुरा भन्दा पनि त्यहाँ उठेको इस्यु के हो, त्यसले कस्तो प्रभाव पारेको छ, त्यो विषयमा हेर्ने हो नेपाली काङ्ग्रेसले। त्यो दृष्टिकोणले हेर्दाखेरि नेपाली समेत पनि त्यो आतङ्कमा मरेको छ र पाकिस्तानी पक्षबाट जुन आतङ्ककारी हमला भएको छ त्यसको चाहिँ हामी निन्दा गर्छौँ, हामी भर्त्सना गर्छौँ र यस्तो खालको घटना काहीँ पनि घट्न उचित हुँदैन र यसमा झन् नेपाली पनि त्यहाँ चाहिँ मरेको कारणले त हामीलाई ठुलो दुःख छ, हामीलाई नराम्रो भएको छ, हामीलाई समेत पनि।
भनेको हाम्रो टिल्टेसन कतै न कतै भारततर्फ छ भन्ने कुरा तपाईँले देखाउनु।
त्यो इस्यु हेरेर हुन्छ, त्यो इस्युमा चाहिँ अहिले भारत र पाकिस्तान भन्दा पनि मैले फेरि दोहोऱ्याएँ, आतङ्ककारी हमला भएको हो जसमा नेपालीहरूको पनि मृत्यु भएको छ र हामी त्यो आतङ्कको विपक्षमा छौँ।
अहिले जसरी चाहिँ अब यो सत्तामै हुनुहुन्छ तपाईँहरू र जसरी चाहिँ हामी देखिरहेका छौँ भारत र चाहिँ पाकिस्तानको टेन्सनकै बिचमा पाकिस्तानका सेनाका प्रतिनिधिहरू नेपालमा आएको अवस्था छ। यस्तो खालको गतिविधि भइरहँदा तपाईँहरू सत्तामै हुनुहुन्छ, यसले कस्तो खालको सन्देश देला? डिप्लोमेसीमा कतै फरक पर्ने हो कि नेपाल भारत बिचको सम्बन्धमा?
अब यसमा दुईवटा कुरा, एउटा कुरा नेपालमा कोही आउने नआउने जाने नआउने कुरा भन्दा पनि आएर के कुरा भएको छ के कुरा भएको छैन भन्ने कुराले बढी महत्त्व राख्दछ। त्यति हुँदा हुँदै पनि यो परिस्थिति भइरहेको बेलामा पाकिस्तानी सेनाहरू नेपालमा आइरहने यो उपयुक्त वातावरण अथवा परिस्थिति होइन। तर चाहिँ यसले चाहिँ के प्रभाव पार्छ भन्ने विषयमा चाहिँ नेपालीहरू, मैले अघि नै भने, यो नेपाली काङ्ग्रेसको मात्र दृष्टिकोण होइन कि हामी नेपाली हौँ, नेपालीको पनि मृत्यु भएको छ, आक्रमणमा नेपाली पनि परेको छ, निर्दोष नेपाली परेको छ र हामीले हेर्दा चाहिँ अब त्यो चाहिँ एकदम आततायी घटना हो। त्यस कारणले यो आतङ्क नै हो र यसमा नेपालमा आउने जाने बारेमा उहाँहरू आएर पनि उहाँहरूको पक्षमा, यो आतङ्कको पक्षमा नेपालले बोल्ने पनि होइन, भन्ने पनि होइन, सहयोग गर्ने पनि होइन।
अब सार्क त निष्क्रिय नै छ, यद्यपि हामी सार्कको अध्यक्ष नेसन भएको हिसाबले केही भूमिका खेल्न सकिन्छ यो विषय?
यो त सिधै कुरा छ, भारतको इन्फ्लुएन्सको कारणले गर्दा सार्क निष्क्रिय भएको जस्तो लाग्छ मलाई, होइन। यो सार्कको अवधारणा राम्रो थियो, यो अहिले चाहिँ रोकिएको छ, यसलाई निरन्तर बनाउनका लागि कोसिस गर्नुपर्छ। त्यो कोसिस गर्दाखेरि मलाई लाग्छ भारत यसै पनि उसै पनि सार्क कन्ट्रीको ठुलो देश हो, अब उहाँहरूले पनि एउटा चाहिँ अभिभावकको भूमिका निर्वाह गरे हुन्छ, एउटा चाहिँ ठुलो देश भएको हैसियतले। र यो चाहिँ यसरी खुम्चिएर बस्नु नपर्ने हो, यसलाई निरन्तरता दिँदा उचित हुन्छ।